हाम्रो कार्यक्रम भइरहेछ होइन। आज चाहिँ गाली गरेर नजानु होला, कुनै गल्ती भए हामी सँगसँगै मिल्नुपर्छ तपाईँ हामी सबै। त्यही भएर आयोजक म, तपाईँहरू कलाकार, तपाईँहरूले नभएपछि मैले एक्लै कार्यक्रम गरेर पनि भएन, तपाईँहरू मिल्नै पर्छ। जस्तो वरिष्ठ सङ्गीता दिदी पनि आउनुभयो आज, अब दुःख पाउनु भएको छ, अर्को ठाउँमा जानुपर्छ, दिदीलाई सरी भन्न चाहेँ। अब भुलचुक हुन त मैले दिदीलाई त्यो फर्म पठाउनु भएको थियो, याद गर्नु भएन होला, माफी चाहन्छु दिदीलाई दुःख पाउनु भएकोमा। र आज तपाईँहरूले हल्ला नगरिकन यस कार्यक्रमलाई सुनिदिनु होला। अब यसपछि तपाईँहरूको गाना गाउने पालो आउनेछ। अब फर्स्ट हामीले यो गानाको विमोचन गर्छौँ, त्यसपछि गाउन रेडीहरूले सबैले हात उठाइदिनु त। खोइ गाउने कोही छैन? छ नि है। यो विमोचनपछि हामी रमाइलो गरौँला।
आदरणीय शान्तमान शाक्य सरले यहाँलाई स्वागत गर्नुभएको छ, उहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। विनन्द दाई असल व्यक्तित्व, राष्ट्र राष्ट्रियतालाई माया गर्ने व्यक्तित्व, गीत सङ्गीत र सृजनालाई माया गर्ने व्यक्तित्वको बारेमा जति कुरा भने पनि पुग्दैन, अरूलाई त पुग्दैन, त्यहाँमाथि हामी त अब माइकमै बोल्ने मान्छे, सञ्चारकर्मीहरूलाई त पुग्दैन, न त्यहाँ कुसुम दिदीलाई सोधे पनि हुन्छ। हामी धेरै नै बोल्छौँ, किनकि उहाँहरूको बारेमा हामीले टेलिभिजनबाट, रेडियोबाट, पत्र पत्रिकाबाट धेरै कुराहरू गेन गरेका हुन्छौँ, धेरैचोटि उहाँहरूसँग चाहिँ अन्तरङ्ग कुराकानी गरेका हुन्छौँ र आफूभन्दा अग्रज, समाजलाई बाटो देखाउने व्यक्तिको बारेमा बोल्न पाउँदाखेरि गर्व पनि लाग्छ। त्यसैले विनन्द दाईको रचनामा आधारित भएर तीनवटा गीतहरू गाइएका छन्। गीत त धेरै गाइएका छन्, तर आज हामी यो तीनवटा गीतको लोकार्पण गर्दैछौँ। त्यसमध्ये पहिलो गीत म लिँदैछु। यो पहिलो गीत चाहिँ आनन्द कार्कीको स्वरमा रहेको छ र यो स्वदेश गान हो। यसको बोल रहेको छ कर्म नछोडी हामी अघि बढौँ भन्ने बोल रहेको छ र यसको रचनाकार हुनुहुन्छ विनन्द वैद्य, सङ्गीत सञ्जय खड्गी, स्वर चाहिँ आनन्द कार्की। यो आनन्द कार्कीको स्वरमा साथ दिने अन्य कलाकारहरू हुनुहुन्छ सरस्वती मानन्धर, एन्जिला सिंह श्रेष्ठज्यू। उहाँहरू सबैलाई सम्मान गर्दै यो गीत गाउनको लागि आनन्द कार्कीलाई अनुरोध गर्ने हाम्रो कार्यक्रम थियो, तर आनन्द कार्की आज देशभन्दा बाहिर रहनुभएको हुनाले उहाँले गाएको गीतलाई हामी बजाइदिन्छौँ र त्यो बेलामा राष्ट्रिय झन्डा चाहिँ हामी झन्डोत्तोलन गर्छौँ। अगाडि बस्ने अतिथिगणमा बस्नेहरूले राष्ट्रिय झन्डालाई उचालिदिनुहुनेछ र यो गीत बजाइदिनको लागि म अनुरोध गर्छु। राष्ट्रिय गीत भएको हुनाले हाम्रो राष्ट्रको शान ढाका टोपी अनि हाम्रो राष्ट्रको प्यारो झन्डा, जुन झन्डा मुनि हामीले जिन्दगी देखिरहेका हुन्छौँ, हो त्यही झन्डा अहिले यहाँ झन्डा उचालेर ढाका टोपी लगाएर आदरणीय व्यक्तित्वहरूले यो गीत श्रवण गरिदिनुहुनेछ। यो पहिलो गीत हो। आज तीनवटा गीतहरू लोकार्पण हुँदैछन्। यो पहिलो गीत आनन्द कार्कीको स्वरमा, रचनाकार विनन्द वैद्य अनि साथमा साथ दिने कलाकार हुनुहुन्छ सरस्वती मानन्धर, एन्जेला सिंह श्रेष्ठज्यू र यसलाई सङ्गीतबद्ध गर्नुभएको छ आदरणीय सर सञ्जय खड्गीले।
देशको लागि हामी जुटौँ, कर्म नछोडी हामी अघि बढौँ। यो जन्मभूमिमा, यो कर्मभूमिमा, यो जन्मभूमिमा, यो कर्मभूमिमा, उर्वर हाम्रो यही माटोमा। पसिना रोपौँ, सिर्जना फुलाउँ, कर्म नछोडी हामी अघि बढौँ। हे नेपाली यहाँ आऊ, देशको लागि हामी जुटौँ।
देखिने बित्तिकै हाँस्ने तिम्रो बानी, हाँस्ने तिम्रो बानी, हाँस्ने तिम्रो बानी, माया मलाई साह्रै मन।
नन्दन दिदीले जसरी गीत गाउनुभयो, उहाँको लागि एकचोटि जोरदार ताली दिनै पर्छ। यति सुमधुर स्वरमा हामीलाई यो गीत सुनाउनु भएको छ। अहिले भर्खरै मैले देखेको छु हाम्रो यो कार्यक्रम स्थलमा पाल्नु भएको छ आदरणीय प्राज्ञ सुषमा राज भण्डारी, नेपाली चित्रकला एकाडेमीको प्राज्ञ हुनुहुन्छ। उहाँलाई म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। र त्यसै गरी राजेन्द्र भक्त जोशी हुनुहुन्छ, जो बाल साहित्यकार हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि दाइलाई पनि अनुरोध गर्दछु। त्यसै गरी संस्थाका पदाधिकारीहरू, सदस्यहरू, आमन्त्रित पाहुनाहरू सम्पूर्णलाई आसन ग्रहणको लागि अनुरोध गर्दै म कार्यक्रमको अर्को स्टेजतर्फ अगाडि जान्छु। रिपब्लिकन फाउन्डेसन नेपाल नेपाली समाजमा व्याप्त रहेका समस्यासँग जुझ्नको लागि प्रेरणा दिने एउटा संस्था हो। यस संस्थाले साँच्चै नै हाम्रो लागि केही कामहरू गरिएको छ, ती कामहरू गर्ने पनि छ। जस्तै मैले अघि पनि भने, एम्बुलेन्सका कामहरू, जनस्वास्थ्यका कामहरू, सामाजिक अभियानका कामहरू र आपदमा दुःखमा परेका मान्छेहरूलाई मलम लगाउने कामहरू गर्ने उद्देश्यबाट स्थापित भएको संस्था हो रिपब्लिकन फाउन्डेसन नेपाल। अब हामी सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। प्रमुख अतिथिज्यूले सम्मान पत्र हस्तान्तरण गरिदिनुहुनेछ। त्यसै गरी हाम्रो विशेष अतिथि आदरणीय बिनन्द दाईले खादा लगाइदिनुहुनेछ र कार्यक्रम संयोजकले टीका लगाइदिनुहुनेछ। म सबैभन्दा पहिला मेरो हातमा आएको सम्मान पत्र छ सङ्गीता शाक्य थापाज्यू, उहाँ वरिष्ठ गायिका हुनुहुन्छ, उहाँलाई सम्मान ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। अहिले प्रमुख अतिथिज्यूले आदरणीय दिदी सङ्गीता शाक्य थापाज्यूलाई सम्मान गर्नुभएको छ। त्यसै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनुको लागि प्राज्ञ सुषमा राज भण्डारी दिदीलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी म अर्को सम्मान पत्र ग्रहण गरिदिनको लागि म कुसुम बज्राचार्य जो वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनको लागि हरिहर राज भण्डारी वरिष्ठ लेखक हुनुहुन्छ, म हरिहर राज भण्डारीज्यूलाई अनुरोध गर्दछु।
सुषमा राज भण्डारीज्यू राष्ट्रिय सभागृहमा भएको चाहिँ राष्ट्रिय कार्यक्रममा उहाँ सरिक हुने सरिक आदि भएर आउनुभयो। अम्बिका म्याडमलाई पनि खादा लगाई सम्मान गरिदिनु न म अनुरोध गर्न चाहन्छु। भर्खरै सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै बधाई शुभकामना।
यस कार्यक्रमका आयोजक रिपब्लिकन फाउन्डेसन नेपालका कार्यकारीप्रति म हार्दिक आभारी छु, किनकि आजको गरिमामय सम्मान कार्यक्रममा मेरो केही गीतहरूको विमोचन गर्न अवसर पाएको छु। मेरा रचनाका गीतहरू मन पराइदिने श्रोताहरू महानुभावहरूप्रति र त्यस्तै मेरा गीतहरूलाई सङ्गीत भरिदिनुहुने सङ्गीतकारहरूलाई साथै मेरा गीतलाई आफ्ना सुमधुर स्वर दिने सबै गायक गायिकाहरूप्रति आभार प्रकट गर्दै मेरो यो सानो मन्तव्य यहीले टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कुमार पाण्डेज्यू हुनुहुन्छ, वरिष्ठ समाजसेवी।
विष्णुमाया व्यञ्जनकार उहाँ हुनुहुन्छ, सम्मान पत्र ग्रहण गर्नको लागि अगाडि आइदिन अनुरोध गर्छु। त्यसपछि म सम्मान पत्र ग्रहण गर्नको लागि माला बस्नेत साहित्यकार, म उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। माला बस्नेत जो साहित्यकार हुनुहुन्छ, म उहाँलाई सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। माला बस्नेत समाजसेवी साहित्यकार हुनुहुन्छ, फोटो लिइदिनु होला। त्यसपछि म सम्मान पत्र कदर पत्र ग्रहण गरिदिनको लागि बाल साहित्यकार राजेन्द्र भक्त जोशी सरलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र ग्रहणको लागि म नवीन शाहीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिन म उज्जवल चन्द शाह वरिष्ठ समाजसेवी उज्जवल सरलाई अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिन म मनोज शाही सरलाई अनुरोध गर्दछु। त्यसै गरी निशा देसार, त्यसै गरी इरा नेउपाने।
जनम जनम
मायालु छोडेर फर्के पर्यो।
निधारैमा टिकी टलक, सुन्तले नानीको मुहार झलक, कश्मीरी पचौरी दार्जिलिङको रेल, लमसाइली पिरती दुई दिन बाँचुन्जेल।
अघि ब्याट्री सकिएको थियो भने चार्ज गरेको। मोबाइलले खिच्दै होइन, मोबाइलले खिच्दै होइन।
कश्मीरी पचौरी दार्जिलिङको रेल, लमसाइली पिरती दुई दिन बाँचुन्जेल। पिरती दुई दिन बाँचुन्जेल।
ए कालो टोपी फर्गाउने मेरो शिरैमा थन्केको, एक जोडी खुकुरी हेर तल तन्केको, मेची काली रगतमा मेरो साला पर्केको, छातीभित्र मेरो हिम्मत झलल झल्केको, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल।
खुसी नभइकन म खुसी हुनै सक्दिन, तिमी खुसी नभइकन म खुसी हुनै सक्दिन। तिम्रो खुसीको लागि म के गरौँ के गरौँ, अझै भन न अहिले भन न, अझै भन न अहिले भन न।
हाम्रो मुटुको एउटै धड्कन भइसकेपछि अब, हाम्रो मुटुको एउटै धड्कन भइसकेपछि अब यो भन्दा खुसी नै छ के
बाचा खेर पर्खलिन आउला।
हाम्रो अम्बिका दिदी कहाँ जानुभयो?
भादो सिउँदोमा सिन्दुर छरिदेऊला, सुनको चुराले नारी सजाइदेऊला। हो भादो सिउँदोमा सिन्दुर छरिदेऊला, सुनको चुराले नारी सजाइदेऊला।
सितारा जरेको घुम्टोमा
जाँदैन बाचा खेर पर्खलिन आउला।
कान्छा।
ए कान्छी